आज हामी संयुक्त अभ्यास मनसुन लक्षित सुरक्षा निकायहरूको मनसुन लक्षित संयुक्त अभ्यासमा यहाँ उपस्थित भएका छौँ। आजको यो सन्दर्भमा म यहाँहरू सबैजनालाई चाहिँ के अनुरोध गर्न चाहन्छु, अत्यन्त छोटोमा भने सिन्धुली जिल्ला मात्रै नभएर हाम्रो सिङ्गो देश विपदबाट आकस्मिक रूपमा प्रभावित हुने भूबनोट भएका देशहरूमध्येमा पर्छ। यो प्राकृतिक विपत्तिलाई हामीले थोर बहुत त्यसबाट हुने प्रभावहरूलाई चाहिँ कम गर्न र त्यो विपद आइसकेपछि राहत उद्धार र खोजीजन्य कार्यहरूलाई कसरी प्रभावकारी बनाउने भनेर हामीले धेरै मेहनत, धेरै कामहरू, धेरै समन्वय, धेरै तयारी त गर्न सक्छौँ, तर यो विपद नआउने गरी हामीले यसलाई रोक्न भने सक्दैनौँ। त्यसकारण यो विपद भन्ने चिज अवश्यम्भावी हुन्छ, यो आएरै छोड्छ, तर कहिले आउँछ, कुन रूपमा आउँछ, कति बलियो गरी आउँछ भन्ने कुरालाई हामीले अनुमान गरेर त्यही अनुसार आफू तयारी रहेर काम गर्ने विषय मात्रै हो जस्तो लाग्छ मलाई। त्यसै सन्दर्भमा हाम्रो जिल्ला विपदका दृष्टिकोणले अत्यन्त संवेदनशील र अत्यन्त हामीले चाहिँ चनाखो भएर बस्नुपर्ने जिल्लाहरूको सूचीमा पर्दछ। यो हामी सबैलाई अनुभव भइसकेको कुरा हो। अझ यहाँ हामी धेरैजना गत वर्षको चाहिँ असोजमा आएको विनाशकारी यो प्राकृतिक विपत्तिको समयमा पनि त्यो विपत्तिसँग हामी चाहिँ त्यसको सामना गरेका व्यक्तिहरू हामी सबै अहिले पनि जिल्लामा कार्यरत छौँ। आजको यो अति महत्त्वपूर्ण चाहिँ अवसरमा म के अनुरोध गर्न चाहन्छु भने मैले अस्ति 2-3 दिन अगाडि हाम्रो जिल्लामा रहेका सम्पूर्ण पालिकाहरूलाई चाहिँ 9 बुँदे मैले केही अनुरोधहरू उहाँहरूलाई चाहिँ लेखेर पठाएको छु। अहिले उपमेयरज्यू यहीँ हुनुहुन्छ। त्यो अनुरोधमा मैले के भनेको छु भने हामीले गत वर्ष असोजमा के के भोग्यौँ, के सिक्यौँ, हाम्रा कमी कमजोरी हामीले गऱ्यौँ नगरेको होइन, तर त्यति हुँदाहुँदै पनि हाम्रा अझ राम्रो गर्नुपर्ने पक्षहरू के हामीले महसुस गऱ्यौँ। किनभने अनुभव र अनुभूतिभन्दा ठुलो चाहिँ सिकाउने चिज चाहिँ कहीँ पनि हुँदैन। हामीले त्यो अनुभवबाट सिकेका कुराहरूलाई पालिका तहमा कसरी पालिकाहरूले पनि त्यसबाट त्यसलाई कसरी सम्बोधन गर्न एकदमै जरुरी छ भनेर मैले चाहिँ त्यो पत्रको चाहिँ विषय नै आधारभूत क्रियाशीलता सम्बन्धमा भनेर अनुरोध गरेको छु। म उपमेयरज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। सदरमुकाम स्थित नगरपालिकाको उपमेयरज्यू हामी माझ हुनुहुन्छ। म उहाँ मार्फत सबै 9वटै पालिकाहरूलाई फेरि पनि विनम्रतापूर्वक सबै सुरक्षा निकायको सरहरूलाई यहाँ साक्षी राखेर, रेडक्रस जन्य अन्य सङ्घ संस्थाहरूलाई पनि साक्षी राखेर म फेरि पनि उपमेयरज्यू मार्फत 9वटै पालिकालाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो संविधानको अनुसूचीमा रहेको स्थानीय सरकारलाई दिएको कार्य जिम्मेवारी, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन र अहिले चाहिँ गृह मन्त्रालय, विपद प्राधिकरण लगायतका संयन्त्रहरूबाट निर्माण गरिएका जति पनि कानुनहरू छन् ती सबैले विपदका लागि स्थानीय सरकारहरूलाई पनि एकदमै धेरै कार्य जिम्मेवारीहरू दिएको अवस्था छ। मैले किन स्थानीय सरकार बारम्बार यो विपदको कुरा आउँदा जोड दिने गरेको छु भने 9+1 भएर जिल्लाको सुरक्षा टिम, एनजिओ आइएनजिओको टिम, निजी क्षेत्रको टिम, सञ्चारकर्मीको टिमलाई मैले एउटा मान्ने हो भने 9+1 भएर चाहिँ हामी विपदसँग लडेको राम्रो कि जता पनि त्यो एक कुदै गरेको राम्रो? त्यो एक मात्रै कुद्ने हो कि त्यो 9 प्लस पनि कुद्ने हो कि त हामी हेरेको हेरे भन्ने एउटा गीत छ, त्यसरी हेर्ने मात्रै हो। त्यसकारण चाहिँ 9वटा पालिकाको भूमिका गतिशीलता एकदमै नभएको होइन, भएको छ। कतिपय अवस्थामा त के पनि हुन्छ भने मलाई धेरै अध्यक्ष उपाध्यक्षज्यू इभन मेयर साहबहरू उपमेयर साहबहरूले पनि मलाई भन्नुभएको छ यो बिचमा, सिडिओ साहब हामीले के गर्नुपर्ने हो अबको चाहिँ उसमा नभन्नु भएको होइन, भन्नुभएको छ। म के चाहन्छु भने त्यो उहाँहरूको सोधी खोजी, उहाँहरूको क्रियाशीलता, उहाँहरूको गतिशीलता चाहिँ अब प्रतिस्पर्धाको रूपमा आओस् 9वटाको बिचमा। उहाँहरूले के भन्नु पर्यो भने ए कमलामाईले त चाहिँ त्यो जिल्ला प्रशासन जिल्ला विपद व्यवस्थापन समितिबाट लेखी आए बमोजिमको हामीले टिम गठन गरिसक्यौँ, निर्णय गरिसक्यौँ, काम गरिसक्यौँ भनेर प्रेस विज्ञप्ति जारी गरिसक्यो, हामी त छुट्यौँ है भनेर 3 पाटनले हतारो गर्ने स्थिति आउनु पर्यो। अब हामी यहाँ त कालो बादल देख्दाखेरि हाम्रो निन्द्रा बिग्रिनु पर्ने स्थिति छ। गत वर्षको सम्झ्यौँ त एकचोटि के भएको छ, फेरि पनि त्यो पुल बग्यो, फेरि पनि केही अरू चिज भयो, फेरि पनि केही मान्छेहरू मऱ्यो भने हामीले अलिकति क्रियाशीलता देखाइदियौँ भने मैले अघि पनि भने हामी त्यसलाई रोक्न त सक्दैनौँ, तर त्योसँग लड्नको लागि हामी चाहिँ अलिकति हाम्रो हाई मोराल भएर हामी चाहिँ हाम्रा सुरक्षाकर्मीहरू हामी सबैजना चाहिँ हाई मोराल भएर जिल्लाको जनशक्ति, सरकारी सार्वजनिक जनशक्ति जति छौँ हामी, व्यक्ति पदाधिकारी, जनप्रतिनिधि, हामी सबै चाहिँ एक्टिभ भएर लाग्ने अवस्था रहन्छ भन्ने लाग्छ। त्यसकारण म के अनुरोध गर्छु भने हरेक 9वटै पालिकाहरूले चाहिँ यहाँ हाम्रो कमलामाई नगरपालिकाको विपद शाखा हेर्ने कर्मचारी आउनु भएको छ। अब सागरजी त जतासुकै पुग्नुहुन्छ, अरू प्रमुख प्रशासकीय को हुनुहुन्छ अहिले? हो, प्रमुख प्रशासकीय पनि आउनु पर्ने यस्तो कार्यक्रममा होइन। त्यसकारण मैले त्यो पत्रमा केही सर्टेन शाखा प्रमुखहरू चाहिँ प्रमुखज्यू, अध्यक्षज्यू, उपप्रमुखज्यू, उपाध्यक्षज्यू, जतिवटा वडा छ सबै वडाका वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत, निजपछिको वरिष्ठ कर्मचारी, विपद शाखा प्रमुख, स्वास्थ्य शाखा प्रमुख, शिक्षा शाखा प्रमुख र त्यसै गरी यो पूर्वाधार शाखा प्रमुख। जस्तो मैले के देखेको छु मेरोज्यू भने अघिल्लो वर्ष म यो कर्सा एक मिनट मैले बढी समय लिएँ। आजको हाम्रो त्यहाँ देखाउने अभ्यास असाध्यै महत्त्वपूर्ण छ, त्योभन्दा बढी हाम्रो यो चाहिँ छलफल पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। गत वर्ष हामीले चाहिँ मैले कस्तो पनि देखेँ भने, म पालिकाको नाम भन्दिनँ, कुनै एउटा पालिकामा 7-8 मिटर जति 4 इन्चीको कालो पोलिथिनको पाइप चाहिँ त्यो माथिबाट आएको लेदोले चाहिँ बिगारेछ, धेरै पनि होइन है, 4-5 मिटर जति। अनि त्यो धेरै बस्ती भएको त्यो टोलमा खानेपानी डिस्टर्ब भयो। अनि त्यो पालिकाले करिब 50 पटक मलाई फोन गर्यो, लौ न सिडिओ साहब त्यो कालो पाइप जोडिदिनु भन्नु। अनि मैले त्यो पालिकालाई सोधेँ, म त्यो पालिकाको नाम अहिले भन्दिनँ, पछि मलाई चिया खाने बेला सोध्नु भने म भनौँला। अनि मैले भने तपाईँहरूको पालिकामा कति कर्मचारी हुनुहुन्छ भनेको, सर हामी करिब 300 जना छौँ भन्नुभयो। राम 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 राम, त्यति 300 जना हाम्रो जिल्लामा भए त हामीले के के गर्थ्यौँ भयो। पछि मैले सायद यहाँ अशोकजीलाई भने कि कसलाई संस्थालाई भने, अनि उहाँहरू गएर अनि यहाँको त्यो हाम्रो अदालतभन्दा उतापट्टि खानेपानी कार्यालय छ नि, रामेछाप हो, तर त्यहाँ थोरै कर्मचारी बस्छन् 2-3 जना, उनीहरूलाई पनि भने, अनि यिनीहरू यहाँबाट गएर त्यो कालो पाइप जोडेर आइदिए। हेर्नु, त्यति काम त पालिकाको पूर्वाधार शाखाले पनि त गर्न सक्थ्यो नि त। मैले त्यही हो भन्न खोजेको उदाहरण दिएर। जस्तो कुनै पालिकामा एउटा बाटो छ, त्यो बाटोको चाहिँ दायाँ बायाँ यस्तो कुनै नदी छ, त्यो नदीको दायाँ बायाँ बस्ती छ भने त्यो बस्ती जोखिमपूर्ण छ भनेर त त्यो पालिकाको सम्बन्धित वडाले हामीलाई एक कल मात्रै फोन गरिदियो सुरक्षा निकायलाई भने त हामी गुटुटु गएर त्यहाँबाट ती मान्छेहरू पशु चौपालाई समयमै हामी त्यहाँबाट अन्त सार्न मद्दत गर्छौँ नि त। हामी जान्छौँ, हामी नौवटै पालिकामा कुद्ने हो, समयमा खबर आओस् भन्ने हाम्रो अनुरोध हो। त्यसकारण मैले त्यो अनुरोध गरेँ। यहाँ उपमेयरज्यू हामीसँगै हुनुभएको हुनाले यो सन्देश नौवटै पालिकामा चाहिँ पुगोस् भन्ने मेरो चाहना छ। म आज दिनभरिमा मैले कर्मचारीको त हाम्रो साथीहरू, हाम्रो शाखामा बस्ने साथीहरूको तर्फबाट त मैले हिजो प्रमुख प्रशासकीयज्यूहरूलाई एक चरण मैले चाहिँ फलोअप पनि गराएको छु। आज म हाम्रो पालिकाका प्रमुखज्यूहरू, मेयर साहब हुने ठाउँमा मेयर साहब, नहुने ठाउँमा अध्यक्षज्यू हुने ठाउँमा अध्यक्षज्यूहरू सबैलाई म आफैले आज दिउँसो एकपटक चाहिँ कल गरेर मैले उहाँहरूलाई अनुरोध गर्नेवाला छु। हामीले त्यो पठाएको चिठी पढिदिनु भएको छ कि छैन, पहिलो प्रश्न म त्यहाँबाट सोध्नेवाला छु। अब त्यसपछि अनि त्यो अनुसार गरिदिनु होला। त्यसमा ठुलो कुरो केही छैन, एउटा ग्रुप बनाऊ, नौवटै पालिकाको ग्रुप बनाऊ, त्यो ग्रुपमा जिल्ला स्थित सुरक्षा, हाम्रो सुरक्षा निकायका प्रमुखहरूलाई पनि जोडौँ, सञ्चारकर्मीलाई पनि जोडौँ। हामी 9 पालिकाको 9वटा वाट्सएप ग्रुप बनाउँ र त्यो 9वटै वाट्सएप ग्रुपमा हामी जिल्लाको टिम, जस्तै यहाँ उद्योग वाणिज्यको अध्यक्षज्यू पनि आइपुग्नु भयो जस्तो मैले कता अघि देखेँ, नमस्कार, उहाँ पनि उहाँहरू पनि जोडिनु पर्यो, रेड क्रस जोडिनु पर्यो, सञ्चार हाम्रो साथीहरू सञ्चारकर्मी जोडिनु पर्यो, हामी सुरक्षा निकायका सबै जोडिएर हामी 9वटा ग्रुप बनाएर हामी अगाडि बढौँ। प्रविधिको उच्चतम प्रयोग गरेर गयो भने पनि हामीले छिटो चाहिँ सूचना लिन र छिटो रेस्पोन्स गर्न हामीलाई चाहिँ सजिलो हुन्छ। नत्र जिल्लामा बस्ने टिमले र सर्टेन ठाउँहरूमा बस्ने सुरक्षाकर्मीहरूले मात्रै यो सबैलाई चाहिँ भनौँ न प्रभावकारी रूपमा समयमा चाहिँ सम्बोधन गर्न हामीले चाहे जस्तो तीव्रताका साथ सम्भव हुँदैन। हामी सबै लागौँ, नौवटै पालिकामा रहेको जनशक्ति हामी सबै लागौँ। प्रदेश सरकारका निकायहरूलाई पनि आज हाम्रो प्रदेश आन्तरिक मामिला मन्त्रालयबाट पनि विपदको बारेमा केही सोधीखोजी गरेर हामीलाई पत्राचार भएको जस्तो मैले सुनेको छु। आज त्यसको पनि हामी रेस्पोन्स गर्छौँ।